सिरानी छ हैन, यो सिरानीलाई चाहिँ हल्का यस्तो उनीहरूको कम्मर मुनि राख्नु होला र उनीहरूको खुट्टाहरू चाहिँ हल्का ठहराएर चाहिँ यस्तो तरिकाले पनि तपाईहरुले यतापट्टि आएर हैन यस्तो तरिकाले चाहिँ यौन सम्पर्क राख्न पनि सक्नुहुन्छ है त। र अर्को पोजिसन छ साथीहरू, उनीहरूलाई चाहिँ यस्तो तरिकाले सिधा बनाएर राख्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ यस्तो तरिकाले खुट्टा टेकेर हैन यस्तो तरिकाले पनि तपाईहरुले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। जति धेरै चाहिँ तपाईहरुको यो पिछवाडामा चाहिँ तपाईहरुको पावर हुन्छ त्यति पावर लगाउनु होला र उनीहरूलाई त्यस्तो तरिकाले यौन सम्पर्क गर्नुभयो भने यस्तो तरिकाले राखेर हैन आफ्नो पार्टनरलाई चाहिँ यस्तो तरिकाले राखेर तपाईहरुले चाहिँ पछाडिबाट चाहिँ तपाईहरुले यौन सम्पर्क राख्न सक्नुहुन्छ यसरी है त। किन भन्दाखेरि यसरी गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ योनिको चाहिँ ठ्याक्कै साइडमा चाहिँ तपाईहरुको लिङ्ग पुग्छ के। हेलो साथीहरू, नमस्कार तपाईहरु सबैजनालाई। आजको भिडियो चाहिँ अलिकति फरक हुनेवाला छ है त। किन भनेदेखि साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुले आफ्नो श्रीमती अथवा आफ्नो पार्टनर गर्लफ्रेन्डहरूलाई चाहिँ कुन कुन तरिकाले चाहिँ यौन सम्पर्क राख्न सक्नुहुन्छ, कुन कुन पोजिसनले राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ आज मैले सम्पूर्ण पोजिसनहरू चाहिँ तपाईहरुलाई देखाउन गइराखेको छु है त साथीहरू। किनकि साथीहरू धेरै जस्तो यस्ता युवाहरू छन् कि अझै पनि हाम्रो देशमा जुन चाहिँ यौन सम्पर्क राख्न आफ्नो पार्टनरहरूसँग चाहिँ जाने, तर यौन सम्पर्क राख्ने पोजिसनहरू चाहिँ थाहा नभएको हुनाले चाहिँ उनीहरूले आफ्नो पार्टनरहरूलाई चाहिँ राम्रो तरिकाले यौन सन्तुष्टि दिन नसकेर आफ्नो पार्टनरहरूलाई चाहिँ आधाकल चाहिँ बिच बाटोमा छोड्ने अनि आफूहरू चाहिँ बेलैमा थाक्ने। यसो गर्दाखेरि धेरैजनाको घरबार पनि बिग्रिएको छ। र यदि कुनै पनि बोयफ्रेन्डले कुनै पनि आफ्नो गर्लफ्रेन्डलाई कुनै एउटा राम्रो बाहिरतिर डेटिङको लागि लिएर गयो भनेदेखि उनीहरूले एउटा आफ्नो गर्लफ्रेन्डलाई दिनुपर्ने यौन सन्तुष्टि दिन नसकेको कारणले गर्दाखेरि उनीहरू पनि धेरै छुट्टिएको चाहिँ धेरै देख्न पाइएको छ है त्यो साथीहरू। आउनुहोस्, आज यो भिडियो चाहिँ अब खासै लामो हुने छैन साथीहरू। कृपया तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र यदि यो भिडियो चाहिँ एउटा यौन शिक्षाको बारेमा बनाइएको भिडियो है, कसैलाई नराम्रो गर्नको लागि चाहिँ होइन, मनपर्छ भनेदेखि कमेन्ट गर्नुहोला र मन पर्दैन भनेदेखि नराम्रो गालीहरू पनि नगर्नुहोला है त। सबैभन्दा पहिला साथीहरू, हामीहरू चाहिँ अब यस्तो तरिकाले हामीहरू चाहिँ आफ्नो बेडमा चाहिँ यस्तो तरिकाले सुतिएको हुन्छ है त। अब हामीहरूले चाहिँ अब यो छेउमा मानिलिउँ, अब हाम्रो एउटा साथीहरू बसेको छ, हाम्रो पार्टनर बसेको छ, हामीहरू यसरी बस्दाखेरि चाहिँ अब यहाँनिर उनीहरूलाई चाहिँ हामीले अब हातले छुने यताउता गर्ने गरिन्छ होइन। त्यस पछाडि चाहिँ हामीहरू चाहिँ बाँकी केही पनि नगरिकन मानिलिउँ यो चाहिँ एउटा यो सिरानी चाहिँ एउटा मेरो पार्टनर भयो होइन, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यहाँ राखेर हामी चाहिँ सिधै माथि गएर चाहिँ हामी चाहिँ पुरै यहाँबाट चाहिँ सिधै हामी चाहिँ यौन सम्पर्क चाहिँ राख्न हामी चाहिँ कोसिस गर्छौँ कि। तर यो चाहिँ कहिल्यै पनि होइन है साथीहरू। तपाईँहरूलाई चाहिँ मैले बार बार भनिराखेको छु, सबैभन्दा पहिला चाहिँ तपाईँहरूले आफ्नो पार्टनरहरूलाई शिरदेखि पाउसम्म उनीहरूको शरीरमा चाहिँ कुन कुन भागमा छुँदाखेरि चाहिँ उनीहरूलाई अलिकति उनीहरूको चाहिँ सेन्सिटिभ पार्टहरू चाहिँ कहाँ कहाँ छ त्यो त्यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई अलिकति मसाज गर्ने, छोइछाइ गर्ने त्यस्तो चाहिँ गर्नुपर्छ है त। किनकि त्यसो गर्दाखेरि उनीहरूको पनि शरीरभित्रको ब्लड चाहिँ एकदमै चिसो भएको ब्लड पनि अलिकति तातो हुन्छ र उनीहरूलाई पनि जब उनीहरूको पनि हल्का शरीर तातेको हुन्छ तपाईँहरूलाई पनि र हामीलाई पनि र लेडिजहरूलाई पनि एकदमै यौन सन्तुष्टि मिल्छ है त। तपाईँहरूले चाहिँ आफ्नो पार्टनरहरूलाई चाहिँ शिरदेखि पाउसम्म जब एकछिन मसाज गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँहरूले उनीहरूको जुन बुब्स हुन्छ त्यो बुब्समा चाहिँ एकदम बेसरी अठाउने होइन क्या, हल्का बिस्तारै होइन तलदेखिबाट हल्का मसाज गर्दै आउने अनि उनीहरूको चाहिँ यो बुब्सको चाहिँ वरिपरि छुने अनि हल्का यो साइड साइडतिर अनि त्यस पछाडि यो बुब्सको चाहिँ निप्पलहरूमा छुने, आफ्नो मुखले चाहिँ उनीहरूको निप्पललाई चाहिँ खाने है। त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ उनीहरूलाई हल्का इमोसन बढिसकेको हुन्छ। र त्यस पछाडि चाहिँ अहिलेको धेरै युवाहरूले चाहिँ केही पनि नजान्ने, सिधै चाहिँ उनीहरूको चाहिँ कपडाहरू खोल्ने अनि सिधै चाहिँ गएर चाहिँ यौन सम्पर्क राख्ने, उनीहरू माथि गइहाल्ने अनि सिधै यौन सम्पर्क गर्दाखेरि माथिबाट यौन सम्पर्क गर्दाखेरि चाहिँ केटा मान्छेहरूको छिटो वीर्य झर्छ, त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। त्यसैले साथीहरू, आज मैले यस भिडियोमा तपाईँहरूलाई यस्ता धेरै लगभग 4-5 वटा पोजिसन सिकाउँछु, जुन पोजिसनले चाहिँ तपाईँहरूले आफ्नो पार्टनरहरूलाई पनि यौन सन्तुष्टि दिन सक्नुहुन्छ र तपाईँहरूको पार्टनर पनि एकदमै उत्तेजित अवस्थामा आउँछन् है त। मेन कुरो त साथीहरू, तपाईँहरूले जब आफूले चाहिँ यस्तो तरिकाले सुतेर यौन सम्पर्क राखिराख्नु भएको छ है, यस्तो तरिकाले सुतेर यौन सम्पर्क राख्नु भएको छ भनेदेखि चाहिँ पार्टनरहरूलाई चाहिँ माथि राख्न सक्नुहुन्छ है त। र जब पार्टनरहरूलाई माथि राखिसकेपछि तपाईँहरूले उनीहरूको चाहिँ यो कम्मरलाई हल्का माथि उठाएर तपाईँहरूले चाहिँ तलबाट चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ है, आफ्नो पावर लगाएर। अनि त्यस पछाडि अर्को छ कुरा, जब तपाईँहरू चाहिँ यसरी उठ्नुहुन्छ, तपाईँहरू यसरी उठेको बेलामा उनीहरू चाहिँ यहाँ यसरी बस्छ है त। अनि त्यतिखेर चाहिँ उनीहरूले तपाईँहरूलाई चाहिँ यस्तो नमजाले चाहिँ यस्तो एकदमै मजा आउने तरिकाले चाहिँ समाउँछ क्या। र यस्तो तरिकाले समाउँदाखेरि साथीहरू उनीहरूले चाहिँ तपाईँहरूको जुन यो चेस्ट हुन्छ होइन, यो चाहिँ उनीहरूको बुब्समा जब तपाईँहरू चाहिँ टी सर्ट खोल्नु भएको हुन्छ त्यतिखेर उनीहरूको बुब्समा टाँसिँदाखेरि चाहिँ तपाईँहरू दुईजनाको चाहिँ मुटु मुटुको कनेक्सन हुन्छ र अलिकति बढी चाहिँ उनीहरूको हार्ट चाहिँ अलिकति छिटो चाहिँ चल्न थाल्छ है त। र त्यसो गर्दाखेरि उनीहरूलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि आफूले चाहिँ यस्तो तरिकाले पछाडि हात टेकेर मस्त तरिकाले बस्दिनुहोस् होइन। उनीहरूले चाहिँ माथिबाट चाहिँ तलबाट यस्तो तरिकाले चाहिँ होइन देख्न सक्नुहुन्छ, यस्तो तरिकाले चाहिँ यौन सम्पर्क चाहिँ सजिलो तरिकाले चाहिँ राख्न सक्छन् है त। र यो एउटा भयो साथीहरू पोजिसन। र अर्को पोजिसन तपाईँहरूलाई चाहिँ म सिकाउँछु। जब तपाईँहरू मानिलिउँ यो एउटा बेड छ होइन, यो बेड छ भनेदेखि आफ्नो पार्टनरहरूलाई चाहिँ यहाँनिर चाहिँ यस्तो तरिकाले चाहिँ राख्नु होला है त, यस्तो तरिकाले राख्नु होला। र जुन यो सिरानी छ होइन, यो सिरानीलाई चाहिँ हल्का यस्तो उनीहरूको कम्मर मुनि राख्नु होला र उनीहरूको खुट्टाहरू चाहिँ हल्का ठहराएर चाहिँ यस्तो तरिकाले पनि तपाईँहरूले यतापट्टि आएर होइन यस्तो तरिकाले चाहिँ यौन सम्पर्क राख्न पनि सक्नुहुन्छ है त। र अर्को पोजिसन छ साथीहरू, उनीहरूलाई चाहिँ यस्तो तरिकाले सिधा बनाएर राख्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ यस्तो तरिकाले खुट्टा टेकेर होइन यस्तो तरिकाले पनि तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। जति धेरै चाहिँ तपाईँहरूको यो पिछवाडामा चाहिँ तपाईँहरूको पावर हुन्छ त्यति पावर लगाउनु होला र उनीहरूलाई त्यस्तो तरिकाले यौन सम्पर्क गर्नुभयो भने उनीहरूलाई चाहिँ एकदमै सेटिस्फाइड चाहिँ उनीहरू चाहिँ हुन्छन् है त साथीहरू। यो भयो। र साथीहरू धेरै जस्तो केटा मान्छेहरूले के पनि भन्छन् भनेदेखि चाहिँ कुनै पनि केटीहरूको वीर्य चाहिँ निस्किएको देखेको छैन अहिलेसम्म भनेर पनि धेरै कमेन्ट गर्नुभएको छ है त। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जब तपाईँहरू चाहिँ माथिबाट उनीहरूलाई यौन सम्पर्क गर्नुभयो भने उनीहरूको योनिबाट यो वीर्य चाहिँ झ्याप्पा निस्किँदै निस्किँदैन क्या। किनभनेदेखि उनीहरूको भन्दा तपाईँहरूको वीर्य नै छिटो निस्किन्छ अनि उनीहरूको कहाँबाट निस्किनु। त्यसैले गर्दाखेरि उनीहरूलाई चाहिँ ठ्याक्कै तपाईँहरू खाटमा यस्तो तरिकाले बस्नुहोस्, तपाईँहरूलाई पनि हल्का सजिलो हुन्छ। अनि उनीहरूलाई चाहिँ यस्तो तरिकाले काखमा राखेर एकछिन है त म यो निकालिदिन्छु है, हल्का एउटै कलर भएर देखिएन। यस्तो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई काखमा राखेर तपाईँहरूले यस्तो तरिकाले पछाडि जानुहोस् अथवा तपाईँहरूले यस्तो समाउन सक्नुहुन्छ। अनि उनीहरूलाई चाहिँ यस्तो तरिकाले चाहिँ यौन सम्पर्क गर्नु भन्नुहोस् है त। यस्तो तरिकाले हात टेक्नुहोस् अनि यस्तो तरिकाले चाहिँ यौन सम्पर्क गर्नु भन्नुहोस्। यदि यस्तो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ यौन सम्पर्क उनीहरूलाई राख्न भन्नुभयो भनेदेखि चाहिँ उनीहरू यस्तो उफ्रिँदाखेरि है माथिबाट यस्तो यस्तो गर्दाखेरि चाहिँ उनीहरूको पनि शरीर एकदमै थाकिसकेको हुन्छ र उनीहरूको शरीरभित्र जति पनि एनर्जी छ त्यो पनि सकिसकेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ उनीहरूको योनि र तपाईँहरूको चाहिँ लिङ्ग हुन्छ जुन चाहिँ त्यो एकदमै जोडिन पाएको हुँदाखेरि र उनीहरूको चाहिँ माथिबाट चाहिँ जुन त्यो चिप्लो पानीहरू बग्छ त्यो पनि निस्किराखेको हुन्छ र तपाईँहरूको लिङ्ग चाहिँ जब उँधोबाट माथि यस्तो तरिकाले फर्केको हुनाले गर्दाखेरि तपाईँहरूको लिङ्गलाई चाहिँ खासै असर परेको हुँदैन। तर उनीहरूले चाहिँ माथिबाट यस्तो तरिकाले यौन सम्पर्क राख्दाखेरि चाहिँ उनीहरूको योनिबाट वीर्य चाहिँ हल्का धेरै जस्तो चाहिँ अलिकति छिटै निस्किने सम्भावना धेरै हुन्छ है त साथीहरू। यस्तो गर्नुभयो भने तपाईँको पार्टनर पनि खुस र तपाईँहरूको गर्लफ्रेन्डहरू पनि खुस, तपाईँ खुस, म खुस, हामी सबै खुस, देश खुस, दुनियाँ खुस होइन, परिवार सबै खुस है त। र साथीहरू यो यौन सम्पर्क भनेको कुरा न त तपाईँहरूले सबैलाई देखाएर गर्ने कुरा हो, न त तपाईँहरूले बाहिर सबैलाई भन्दै ल है आज मेरो चाहिँ यौन सम्पर्क राख्ने दिन हो भन्दै भन्ने कुरा हो होइन। यो चाहिँ एउटा सेपरेटमा गरिने कुरा भएको हुनाले आज मैले यो भिडियो चाहिँ तपाईँहरूलाई ढोका बन्द गरेर चाहिँ एउटा सेपरेट कोठामा देखाएको छु। यो भिडियोलाई चाहिँ अन्यथा नलिनु होला, नराम्रो नसोचिदिनु होला। जति पनि तपाईँहरूको माइन्डमा दिमागमा चाहिँ तपाईँहरूलाई चाहिँ ऊ आउँछ, नराम्रो थिङ्क आउँछ होइन, त्यो चाहिँ नेगेटिभ नसोचिदिनु होला साथीहरू। र तपाईँहरूलाई मैले अर्को पनि पोजिसन सिकाउँछु जुन कि तपाईँहरूले याद गर्न सक्नुहुन्छ होइन त। अब यस्तो तरिकाले अब आफ्नो पार्टनरलाई यस्तो तरिकाले राखेर होइन, आफ्नो पार्टनरलाई चाहिँ यस्तो तरिकाले राखेर तपाईँहरूले चाहिँ पछाडिबाट चाहिँ तपाईँहरूले यौन सम्पर्क राख्न सक्नुहुन्छ यसरी है त। किन भन्दाखेरि यसरी गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ योनिको चाहिँ साइडमा चाहिँ तपाईँहरूको लिङ्ग पुग्छ कि।
मैले हिजो पनि एउटा भिडियो बनाएर हालेको छु, नभएदेखि चाहिँ
यो भिडियो हेरिसके पछाडि योभन्दा एक दिन अगाडि अपलोड गरेको भिडियो हेर्नु होला होइन, किनकि कुनै पनि केटाहरूको एक हातको लिङ्ग भए पनि केटीहरूलाई काम लाग्ने भनेको चाहिँ मात्र 2.5 देखि 3 इन्चीको हो कि साथीहरू। किनकि तपाईँहरूले उनीहरूको योनिभित्र पुरै तपाईँहरूको लिङ्ग लानुभयो भनेदेखि उनीहरूलाई चाहिँ एकदमै दुखाइ फिल हुन्छ कि त्यसमा मजा नै हुँदैन। र जहाँ तपाईँको पार्टनर चाहिँ अलिकति असहज फिल गरेको छ त्यहाँ तपाईँहरूको यौन सम्पर्क मजा नै आउँदैन साथीहरू। त्यसैले तपाईँहरूको एक हातको लिङ्ग भए पनि तपाईँहरूले मात्र 2.5 इन्चीदेखि 3 इन्चीसम्म तपाईँहरूको पार्टनरको योनिको जुन यो घेरा भयो होइन, यो योनिको घेरा भयो भनेदेखि यसको चाहिँ हल्का साइड साइडमा चाहिँ तपाईँहरूले चाहिँ वरिपरि धेरै होइन, तपाईँहरूको जुन लिङ्गको हेड हुन्छ त्यो हेडबाट अलिकति धेरै है त्यति चाहिँ भित्रपट्टि इन गराएर तपाईँहरूले सिधा यौन सम्पर्क राख्नुभयो भने भित्र गएर आएको पनि त्यति अब फिलिङ हुँदैन होइन। त्यसैले तपाईँहरूले चाहिँ हल्का छड्के तरिकाले चाहिँ यौन सम्पर्क राख्नुहोस् क्या। उनीहरूको योनि चाहिँ एकातिर छ, तपाईँहरू चाहिँ उनीहरूको योनिबाट आफ्नो लिङ्गलाई प्रवेश गराए पनि हल्का छड्के के, जस्तो यता छड्के, यस्तो तरिकाले छड्के होइन, यस्तो तरिकाले चाहिँ तपाईँहरूले यौन सम्पर्क राख्नुभयो भने उनीहरूको योनिको जुन मुखको भाग हुन्छ त्यो चाहिँ एकदमै धेरै सेन्सिटिभ हुन्छ कि लेडिजहरूको है त। त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई पनि एकदमै छिटो उनीहरूलाई जुन इमोसन आउने हुन्छ र तपाईँहरूको पनि वीर्य अलिकति तपाईँहरूको वीर्य पनि रोकिन जान्छ जब तपाईँहरूले पोजिसन चेन्ज गर्दै गर्नुभयो भने होइन। किनकि तपाईँहरूलाई थाहा छ होला हामी जेन्ट्सको भन्दा चाहिँ लेडिजहरूको योनि चाहिँ एकदमै हिट हुन्छ क्या। र तपाईँहरूले यदि कन्डम लगाएर यौन सम्पर्क गर्नुभएको छ भनेदेखि त अब अटोमेटिकली त्यो कन्डमले चाहिँ उनीहरूको योनिभित्रबाट आएको तापक्रमलाई हल्का केही मात्रामा भए पनि रोकेको हुनाले तपाईँहरूको लिङ्गबाट वीर्य झर्नलाई केही 1-2 मिनट भए पनि लामो समय लिएला होइन त। होइन भनेदेखि जब तपाईँहरूले डाइरेक्ट बिना कन्डमकै यौन सम्पर्क गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूको चाहिँ लिङ्गबाट वीर्य चाहिँ छिटो झर्ने सम्भावना हुन्छ। त्यसैले गर्दा तपाईँहरूले बेला बेलामा पोजिसन चेन्ज गर्नुभयो भने एकछिन भए पनि तपाईँको लिङ्गलाई पनि रेस्ट मिल्छ र तपाईँहरूको पार्टनरलाई पनि एकदमै सेटिस्फाइड हुन्छ क्या साथीहरू। र मेन कुरा साथीहरू, यदि त्यति गर्दाखेरि पनि उनीहरूको योनिभित्रबाट वीर्य आएन र तपाईँहरूको आयो भनेदेखि तपाईँहरूले केही टेन्सन नगर्नुहोला। यस्तो तरिकाले चाहिँ आफू यस्तो खाटमा बसेर आफ्नो पार्टनरलाई चाहिँ यस्तो तरिकाले काखमा राख्नुहोला र उनीहरूको चाहिँ यस्तो तलबाट होइन, यस्तो तरिकाले चाहिँ उनीहरूको चाहिँ योनिलाई चाहिँ हातले खेलाइदिनु होला। उनीहरूको योनिको साइज कत्रो छ, तपाईँहरूको एउटा औँला जान्छ कि तपाईँहरूको दुईवटा जान्छ कि तिनवटा औँला जान्छ कि होइन, त्यस्तो तरिकाले तपाईँहरूले उनीहरूको योनिको साइज हेरेर तपाईँहरूको हातको औँलामा चाहिँ नङ छैन भनेदेखि तपाईँहरूले चाहिँ उनीहरूको योनिभित्र चाहिँ यस्तो तरिकाले चाहिँ हातको औँलाहरूलाई पनि इन गराएर उनीहरूको वीर्यलाई निकालिदिनुपर्छ साथीहरू। किन भन्दा तपाईँले त्यतिकै उनीहरूलाई आधा गल्चोमै छोड्नुभयो भनेदेखि, यता न उताको बनाएर छोड्नुभयो भनेदेखि न त उनीहरूले सोचेको जस्तो उनीहरूलाई यौन सन्तुष्टि नै उनीहरूको चाहना नै पुरा हुन्छ, न त तपाईँहरूको नजरमा न त तपाईँहरूको पार्टनरहरूको नजरमा तपाईँहरू नै राम्रो हुनुहुन्छ कि। तपाईँहरूलाई थाहा छ होला दुनियाँमा जति नै त्यो मान्छे जति नै राम्रो किन नहोस्, जति नै माया गर्ने नै मान्छे किन नहोस्, मायाले खाना दिँदैन र खाना खाएर मात्रै जिउ पालिँदैन, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। र एउटा कुरा कहिले पनि याद राख्नुहोस्, यदि तपाईँहरूसँग पैसा छ र तपाईँहरूले कुनै पनि केटीहरूसँग यौन सम्पर्क राख्नुभयो भनेदेखि तपाईँहरूले आफ्नो त्यो यौन सम्पर्कमा राख्ने बेलामा चाहिँ तपाईँहरूले खुसी दिन सक्नु भएन भने त्यतिखेर त्यो पैसाले पनि काम गर्दैन र तपाईँहरूले यौन सम्पर्क राख्न चाहनु भएको छ तर तपाईँहरूसँग पैसा छैन भनेदेखि त्यसले पनि काम गर्दैन है त। तपाईँहरूसँग यदि पैसा र यौन सम्पर्क राख्ने आइडिया तरिकाहरू थाहा छ भनेदेखि साथीहरू तपाईँहरूलाई कुनै पनि देशमा गएर तपाईँहरूले यौन सम्पर्क राख्न सक्नुहुन्छ र आफ्नो पार्टनरहरूलाई पनि एकदमै खुस बनाउन सक्नुहुन्छ। र मैले सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि तपाईँहरूले अमेरिकातिर, युके, क्यानाडातिर बनेको चाहिँ यो इङ्ग्लिस फिल्महरू हेर्नुहुन्छ, इङ्ग्लिस मुभीहरू, निलो फिल्महरू होइन, त्यसमा चाहिँ केटाहरूले केटीहरूको चाहिँ योनिको त्यो माथिको सानो त्यो टुप्पोलाई चाहिँ आफ्नो जिब्रोले, आफ्नो यो टङले, जिब्रोले चाहिँ होइन खाएको देखाउँछ क्या। अनि नेपालीहरूले चाहिँ धेरै जस्तो के गर्छ भनेदेखि चाहिँ त्यस्तो चाहिँ खानु के राम्रो होला, यो चाहिँ राम्रो हुँदैन, यो चाहिँ एकदमै नेगेटिभ हो, यो एकदमै ठीक हुँदैन यो भन्छ होइन। तर हुन साथीहरू तपाईँहरूलाई म के भन्छु भन्दाखेरि केटीहरूको योनिभित्रबाट बगेको जुन त्यो चिप्लो पानी हुन्छ त्यसले गर्दाखेरि उनीहरूले लगाउने जुन त्यो कट्टु हुन्छ त्यो कट्टुको बाहिरपट्टि पनि अलिकति त्यो कट्टुको कलरै उडिसकेको हुन्छ कि। किनभनेदेखि त्यसमा चाहिँ एकदमै उनीहरूको चाहिँ अलि नराम्रो तरिकाको ऊ हुन्छ है त, चिप्लो पानीहरू आउने गरेको हुन्छ। र जब तपाईँले यौन सम्पर्क राख्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ उनीहरूको यौनीलाई चाहिँ हल्का वास गरेर आउन भन्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ उनीहरूको यौनीलाई चाहिँ सबैभन्दा मेन कुरा चाहिँ तपाईँहरूको जिब्रोले उनीहरूको चाहिँ यौनीलाई छुनुभयो अथवा केही समयसम्म खेलाइदिनु भयो भनेदेखि चाहिँ उनीहरू चाहिँ जति पनि यौन सम्पर्क गर्नको लागि चाहिँ हल्का इमोसन नआएको भए पनि उनीहरू चाहिँ एकदमै उत्तेजित होइन र एकदमै फिलिङ चाहिँ आउँछ क्या साथीहरू। त्यो चाहिँ तपाईँहरूले कहिले ट्राई गर्नुभएको छैन भनेदेखि ट्राई गर्नुहोला। एकचोटि तपाईँलाई चाहिँ हल्का नराम्रो लाग्न सक्छ, दोस्रोचोटि लाग्न सक्छ, तर तेस्रो पटकदेखि तपाईँहरूलाई यदि यौन सम्पर्क राख्ने बेलामा तपाईँहरूले आफ्नो जिब्रोलाई युज गर्नु भएन भनेदेखि तपाईँहरूलाई यौन सम्पर्क गरेको कुनै सेटिस्फाइड नै हुने छैन साथीहरू। जे कुरालाई पनि हेबिट बनाउनुपर्छ, बानी बनाउनुपर्छ। यो भिडियोलाई अन्यथा नलिनु होला, नराम्रो नसोच्नु होला, राम्रो मान्ने मान्छेहरूले चाहिँ कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ यस्तै यस्तै यौन सम्पर्क भएको बारेमा चाहिँ कुनै समस्याहरू छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न पनि नबिर्सिनु होला, किनकि मैले तपाईँहरूको कमेन्टलाई नै पढेर कमेन्टको आधारमै मैले चाहिँ भिडियोहरू बनाउने गरेको छु। त्यसैले साथीहरू मेरो यो भिडियो छ जति पनि छ सबैजनाले एकदम मन पराइदिनुहुन्छ, खोजी खोजी सर्च गरेर हेर्नुहुन्छ है त। यदि तपाईँहरू चाहिँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ फलो गर्नुहोला र युट्युबबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो यो मिस्टर बुद्ध युट्युब च्यानललाई सब्सक्राइब गरेर आडैमा रहेको बेल आइकनमा अन गरेर हामीसँग जोडिन नबिर्सिनु होला। हस्त नमस्कार। ल अहिले चाहिँ अब म चाहिँ पुरा अब है त ल